रामेछापको प्राथमिक स्वास्थ्य केन्द्र मन्थलीमा चिकित्सकको लापरवाहीले बिरामी समस्यामा परेका छन्। प्राथमिक स्वास्थ्य केन्द्र मन्थलीमा कार्यरत चिकित्सकहरू बिहान 11 बजेपछि मात्रै कार्यालय आउने र दिउँसो 2 बजे निस्कने प्रवृत्तिले बिरामी समस्यामा परेका हुन्। प्राथमिक स्वास्थ्य केन्द्र मन्थलीमा दैनिक 130 देखि 160 जनासम्म बिरामी स्वास्थ्य जाँचका लागि आउने गरेका छन्।
बिरामीहरूको चाप बढी छ। बिरामीहरूले धेरै दुःख पाइराखेका छन्। आउने बिरामीहरूले सेवा लिनलाई धेरै गाह्रो भएको छ। स्वास्थ्य बिमा गरेर आएका बिरामीहरू यहाँ आएर डाक्टरलाई चेक गराएर अनि फेरि औषधि लिन चाहिँ तामाकोशी सेवा समिति अस्पतालमा पुग्नुपर्छ। अनि औषधि लिन उहाँ जानु पर्दाखेरि बिरामीहरूलाई धेरै मार्का परेको छ।
प्राथमिक स्वास्थ्य केन्द्रबाट प्रवाह हुने बाहेकका सेवाहरू पनि प्रवाह गर्नुपर्ने भएकाले दुईजना चिकित्सकले मात्रै सम्भव छैन। प्रसुति सेवा, सब पोस्टमार्टम लगायतका सेवाहरू पनि प्राथमिक स्वास्थ्य केन्द्रबाटै दिनुपर्ने भएकाले चिकित्सकहरूले मात्रै बिरामी जाँच्न सम्भव नभएको स्वास्थ्य केन्द्रको भनाइ छ।
इमर्जेन्सी सेवाहरू पनि दिइरहेको छौँ, पोस्टमार्टम गर्नु पऱ्यो, अनि त्यसपछि पुलिस केसहरू आउँछ, राति 2 बजे 3 बजे पुलिस केसहरू आउँछ। इमर्जेन्सी बर्थिङ सेन्टर भएको कारणले गर्दाखेरि बर्थिङ सेन्टरबाट डेलिभरी रुमबाट जतिखेर पनि कल आइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी दुईजनाले मात्रै चाहिँ लगभग असम्भव नै भएको कारणले गर्दाखेरि प्यारामेडिक सरहरू पनि बसेर हेरिदिनुहुन्छ, हेल्प गरिदिनुहुन्छ।
चिकित्सकहरू स्वास्थ्य कार्यालयमा नभेटिएको गुनासो आएपछि मन्थली नगरपालिकाले अनुगमन समेत गरेको थियो। प्राथमिक स्वास्थ्य केन्द्रका कर्मचारीहरूलाई भेला गराएर सेवाग्राहीको गुनासो नआउने गरी काम गर्न भने पनि चिकित्सकहरूले बेवास्ता गरेका छन्।
हामीले पनि दसैँ अगाडि के के कुराहरू सुन्यौँ, त्यहाँको व्यवस्थापन चुस्त दुरुस्त छैन। त्यो चुस्त दुरुस्त बनाउनका निम्ति एकचोटि मैले त्यो नगरपालिकाबाट अनुगमन गर्ने र टोटल स्टाफहरूलाई राखेर छलफल पनि चलाइसकेको छ। अब हामी छिट्टै त्यसको व्यवस्थापन चुस्त दुरुस्त बनाउनका निम्ति कामहरू क्रियाकलापहरू अगाडि गर्छौँ।
अबका दिनमा कडाइका साथ स्वास्थ्य क्षेत्रलाई व्यवस्थापन गर्न आफूहरू लाग्ने नगरपालिकाले जनाएको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।